ए माइलो चाहिँ माइलो बुवाको छोरो, माइलो र बुहारी माइलोको घर आइपुग्यो है फेरि। अघि दिए साइलो र जेठोको घरबाट थियो लाइभ, अहिले फेरि माइलोको घरबाट। हेर्नुहोस् यो यहाँको माहौल हेर्नुहोस् फेरि, यो घर कस्तो छ। यो चाहिँ यो माइलाको घर, माइलो बुवाको छोरो माइलाको घर, लिङ्ग गाडी हो, 21वटा यो लिङ्ग गाडी हो। हेर्नुहोस् बिहानबाट लाग्यो लागै, भोक पनि लाग्यो, भोक लाग्छ। अब खाना दिने कसैको फुर्सदै छैन यहाँ, सोध्ने फुर्सद कसैलाई छैन, यस्तो छ। ल हेर्नुहोस् चारैतिर यस्तो काम गरेको छ। मेरो फेरि मालदाजीको छोरा हो यो। यो चाहिँ अस्ति आयो, यसले पनि धेरै काम गर्यो, यसले मैले धेरै काम गर्नु पऱ्यो हिजो। आज यसले यहाँ यो काम गरिदिएछ, यसले यहाँ एउटा तिनजना कर्ता चाहिने यहाँ पूजा गर्न, यसले एउटाको काम गरिदिएछ। मालदाजीको छोरो लाइभमा, फेसबुक लाइभमा,
ए गरेको
फेसबुक लाइभमा हाम्रो पण्डितजीलाई देखाएको मैले भित्र कोठामा यो यत्रो ठुल्ठुलो कोठाहरू कस्तो मजाको छ यहाँ घर। त्यही त नि। ल
लिङ्गम बाँध्ने, लिङ्गमबाट घुमाएर बाहिरबाट। हजुर दाजु,
साइलो भाइको घरमा यहाँ तोरण लाउँदै गरेको अवस्था होइन? ल
भाइ नभएपछि त गरिदिनु
गर्नु पऱ्यो नि। यो के साइलो भाइले भोलि
त्यताबाट कसरी लान्छ त पछाडि
भोलि दाजुले यस्तो राम्रो मेरो घर गएर काम गर्नु त भनेर केही गर्ने हो कि, एउटा आइफोनले हानिदिन्छ कि होइन? ल दाजु एउटा आइफोन 16ले हानिदियो भन्ने हो कि भनेर काम गरेको यहाँ।
ल हो, त्यहाँ पूजा गर्नु, त्यो दुनामा पूजा गर्नु बाबु। हरि ओम विष्णु दिपति विष्णु अग्नि प्रतिभा विष्णु भगवतिराज विष्णु वासुदेव नमस्ते।
ल है साली र भान्जीहरूलाई नि क्याप्चर गर्ने है यहाँ हो। भान्जी यता हेर्नु, त्यता हेरिस्यो। ल हाई गरिदिन्छु, हाई हाई।
फुल लिएर हात जोड्नु पर्यो सबैले। नमो अरुणामाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। वासना वासिदं भवनत्रय सर्वभूतानि वासोचि वासुदेव नमस्ते। शुभं भवन्तु कल्याण आरोग्यं ज्ञान सम्पद मम बुद्धि प्रकाशाय दीपज्योति नमस्ते। लगाइदिनु। ल आमाको हातमा दाहिने हातको यस्तो बनाउनुहोस् र कुसका टुक्रा कुसको टालिदिनुहोस् आमा। हात कोप्रो बनाउनु है आमा। बस्नु है, फुल पनि बाल्नु भयो। ऊ त्यो मेवाको बाल भयो भयो, त्यो बाल्नु त आमा। कपुर कपुर हो ल आमा भयो, त्यहाँ राख्नु बाबु। एउटा।
त्यो उचाल्नु, एउटाले नाङ्लो उचालेर उहाँ पूजा गरेर ठाउँ लैजानु त, यो उहाँ लैजानु।
हजुर
लाभा लिनु सबैले, लाभा आमाले त्यो लिनु न, आमा त्यो लिनु न, हजुरले त्यो लिनु न, उचाल्नु न, त्यो लैजानु, उता राखेर आउनु।
पछि चढ चढ चढ। ल
यो घर घुम्ने हो, दुइटै घर घुम्ने हो, यो लिएर
ल है, यो लिएर घर घुम्ने, दुइटै घर।
जानु, त्यो पनि लिएर जाने हो, त्यो त्यहाँ राखेर आउनु। बुहारीहरू हिँड्नु न, पछि म आइहाल्छु नि। होइन तपाईँहरू अगाडि हो, लाभा लिएर हिँड्नु।
ल ल सबै घुम्ने हो, म पनि घुम्ने हो। म फेरि यहाँ युट्युबर हो, फेरि पछि पछि आउँछु म। ए यता भजन कीर्तन हुँदैछ, यी एकदम राम्रो भजन कीर्तन। ल हेर्नुहोस् कति रमाइलो रमाइलो रमाइलो, लाखबत्ती बालेको अवस्था, रमाइलो। जय
वैदिक सत्य सनातन धर्म की,
जय
गोत्रका सम्पूर्ण कुलपितृहरू की।
जय जय। भान्जी यो पनि समाउनु त, यो पनि समाउनु त, यसले छेकिन्छ यसले।
गाइस दुईटा दुईटा क्यामेरा।
भयो भयो, नसक है, अहिले चाहिन्छ फेरि। लाभा नसक न
डल्ली त घुम्न सक्यो किन नघुमेको? जाऊ चप्पल खोलेर घुम। के भयो नि घुम। म यो त चोर आयो नि यो त।
ल अब नाच्ने हो कर्ताहरू, नाच्ने हो, फर्काउनु नाच्ने हो।
त्यही त यो बेला जा त्यहाँ बस घुम भनेको थियो होला अरे पिरो त्यसलाई। मेरो मोबाइल समात्छ यता यहाँ। नपुग्ने नगर त।
ल है भान्जी, ल है,
ल ल है।
गीतै सकियो भान्जी।
यता आज त साइली माइजू ओ कान्छी नाच्देऊ नि त।
मम्मीलाई हान्न, मम्मीलाई हान्न।
रातिको जङ्गल, रातिको जङ्गल।
ल है, जय हो। ल भान्जी, ल हेर डान्स। ए मुवा, ए यहाँ चाहिँ माइली बुहारी, जेठी बुहारी, साइली बुहारी, जेठो छोरो, कान्छो छोरो, माइलो छोरो। ल हेर्नुहोस् पैसा यहाँ लडा माथि छ, माथिबाट फालेको। यी भान्जा भान्जीले माथिबाट पैसा फाल्ने, तल चाहिँ छोप्ने। ल पैसा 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 पैसा, ओ पैसा पैसा, ल आयो।
आयो पैसा आयो। ल अब यताको घर अर्को घर। ल हेर्नुहोस्, ल अब अर्को घर जाऊँ त पल्लोमा। ओए कान्छ, ल ल पानी थापिनु पर्यो अलिअलि। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। ल जाऊँ त पल्लो पल्लो घर जाऊँ त, उहाँ भर्याङ दिने मान्छे भएन। झऱ्यो, भयो भयो। ल है, ल है, ल है, ल पैसा आयो, पैसा पैसा आयो, पैसा आकाशबाट पैसा झऱ्यो। ए आयो आयो, पैसा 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 आयो, पैसा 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 फेरि झऱ्यो। भयो धेरै नखाल। आयो रोटी आयो, अब रोटी रोटी समात्यो। धुरीबाट रोटी र पैसा भगवान्ले दिन्छ कि उपरवाला दिएका त छप्पड फाड्के दिएका भाइ। ओ छप्पड फाड्के दिएका, उपरवाला दिएका त।
कसले घोडा टेकेको?
ल है, ल भयो। ल ल यहाँ आएर हाम्रो चाहिँ तिनटै घरको वास्तुको अनुसार हाम्रो घर पैचो चाहिँ समाप्त हुन्छ। यसरी पूजा गरिन्छ घर पैचोमा। हेर्नुहोस्, घर पैचोमा पूजा गर्नेको तरिका। ल यसरी तोरण बाँधेर यो पल्लो जेठोको घर, यो चाहिँ साइलोको घर, माइलोको अलि उता छ, कान्छोको योभन्दा उता छ। ल हेर्नुहोस् तल, ल पैसा गन्दैछन् तल कति पायो भनेर। ल हेर्नुहोस्, ल हेर्नु रोटी समातेको यहाँबाट यसरी केटाकेटीहरू रमाएर। ल हेर्नुहोस् यसरी माथिबाट माथिबाट झारेको यसरी रोटी। ए बल्ल बिहानबाट बल्ल खाँदैछ हाम्रो मनुले। ए सेलरोटी मेनु प्रोग्राम, खानाको मेनु, चटनी, यसमा तरकारी छ छोरो, अचार
अचार आउँदा अचार।
अचार छ छोरी त्यसमा, यसमा राइस पुलाउ छ छोरी। ए राइस पुलाउ यो चाहिँ ऊ छ। यहाँ चाहिँ हाम्रो साली मुइया र ज्वाइँ साहब हुनुहुन्छ। ल गुड, स्याबास स्याबास बाबु। ल प्रसाद खाँदैछौँ हामीले होइन सर। ल हाम्रो नानीहरू कति राम्रो। ल यी ड्रेसमा रहेछ हाम्रो नानी। ल गुड, स्याबास।
लौ सेजल नानी बस्छ।
ल चहल पहलमा यसरी चाहिँ हामीले हाम्रो घर पैचो वास्तुशास्त्रको अनुसार समाप्त गरियो। यसरी केरा पसाएको केरा गाड्नुपर्छ मेन लिङ्गोको साथमा। यो लिङ्गोलाई हेर्नुहोस् कति अल्गो हुन्छ। यो हेर्दै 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 जाँदा कता हो कता हुन्छ। ल हेर्नुहोस् यो मेन लिङ्गो हो। अब जग्गा आइसक्यो भर्खरै। अहिले 6 बजे 5:30 बजे बल्ल सिद्धियो, बिहानबाट लागेको। यति टाइम लाग्छ, यति सरजाम र यो प्रकारले विधिपूर्वक यसरी गर्नुपर्छ। ठुलो 40 किलोको बोरीको 1.5 बोरी चामल हाल्न लगायो पण्डितजीले, 1 बोरी धान हाल्न लगायो, 3000 पैसा हाल्न लगायो, अनि फेरि टिका लाएर 2500, 5-7 हजार पण्डितले झ्याप मार्यो। अनि लिएर मोटरसाइकलमा हालेर घुइँ लिएर गयो पण्डितले। यसरी चाहिँ हाम्रो वास्तुशास्त्रको अनुसार घर पैचो समाप्त हुन्छ। दिउँसो घर पैचो वास्तुको पुरा काम कारवाही सकेर बेलुकी चाहिँ गाउँ टोलवासीको यो भजन कीर्तन सुरु छ। ल हेर्नुहोस्, खचाखच यहाँ भरिएको माहौलमा।
तालगाडी जस्तै सुनिन्छ।
यहाँ दुई टोली छ फेरि, यो अलि युवा टोली हो, अलि बुढो टोली उता पल्लो घरतिर छ, युवा टोली यता। नाच छोरी।
ल होइन।
ल यी हामी फेरि आज नारायणीमा हिजोको घर पैचो गरेर जग्गाको सबै दुना टपरी
सेलाउनु ठुलो अक्षतापाती सेलाउनु आउनु
त्यसपछि फुलपातीहरू सबै सेलाउन फेरि हामी नारायणीमा।
ल न।
यो प्रकारले घर पैँचोको पुरा क्रियाकलाप पुरा हुन्छ। मैले सुरुबाट अन्तिमसम्मको पनि सबै देखाएको छु।
एरिया खाँदो रहेछ है।
घर पैँचोमा के के गर्नुपर्छ भन्ने कुरा यहाँ हेर्नु होला। ल हेर्नुहोस्, हामी अहिले नारायणीको
यो ठुलो भएको बेला त
उसमा हो, यो बेङ्गौलीको छेउमा भएको नारायणी नदीलाई हेर्नुहोस्, ट्याक्कै नारायणी नदी हो। यो पारी जो देखिएको छ यो तपाईँको राष्ट्रिय निकुञ्ज नेसनल पार्क। यहाँ हामी यसरी चट्ट आएर यहाँ फुलपाती लिएर आएका छौँ।
पार भन्दा
अब अगरबत्ती गरेर चट्ट गर्ने हो। ल त यसरी त्यसो गरेर एकछिन देखाइदियो।
हजुरले खाए जस्तो लाग्छ।
पहिला नुहाउनु पऱ्यो होइन,
पानी थपिदिनु, हात खुट्टा धुनु।
हात खुट्टा धोएर नुहाएर अनि बल्ल।
म त्यही गर्नु, मैले पनि त्यति बेला रोटी मात्रै टुक्रो खाए जस्तो लाग्थ्यो कि
म त पर्सि जाने होला भन्नुभयो, अनि 3 दिनको दिन बगाउने भन्नुभयो, बिहान रोटी खाएँ।
मैले खाइसकेँ रोटी रोटी खाएको कि बेली खाएको होला त खाएन।
नारायणी नदीमा हर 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 महादेव। मैले चाहिँ पानी र दुध मात्रै खाइएको छ, अरू केही खाइएको छैन।
आज खाइनँ
त्यसकारण अब यहाँ नुहाइ नुहाइ गरेर धुपबत्ती गरेर अनि त्यहाँबाट सेलाएर जाम्ला धुलै धुलो।
खाएको।
हामीले यहाँ अब अगरबत्ती जलाउने हो। अगरबत्ती जलाउने हाम्रो राजाले फेरि अगरबत्ती लाइटर भनेर के ल्याएको रे हाम्रो राजाले। मैले माचिस लाइटर हालिस् बाबु भनेको हालेँ भन्यो, उसले चाहिँ लाइटर भनेर नेल कटर हालेछ। यहाँ आएर हेर्दा त नेल कटर। त्यही भएर फेरि उहाँ दुईजनालाई त्यहाँ नदीको किनारमा त्यहाँ गाउँमा अगरबत्ती बाल्नको लागि लाइटर लिनु पठाएको छु।
ल ल घुमाउनु
भइसक्यो।
घर घर बोल्यो होला। त्यो आधी आधी गर्नु दाजु नभए पुरै बोल्यो।
यस्तो गर्नु भने त झन् चल्छ त। हावा लाइटमा हाल्ने नि गर्नु
पानी
गाडिदिनु के भयो?
भयो।
गाड्यो भने आफै निप्छ।
यता अब नारायणतिर फर्केर होइन नि त, यता फर्केर हो, नारायणतिर फर्केर गर्ने।
पूर्व फर्किनु।
पुरो
निक्छ त्यो बगाइदिनु उता अगाडि नभए बोरीसँगै फाल्ने त
बोल्ने बेला नबोल्नु
बोरीबाट निकालेर खाने, बोरीबाट निकालेर ल
बोरी फ्याँक्ने होइन, बोरी फ्याँक्ने होइन,
धुप त छैन है।
बोरी लिएर आइकान्छ भोलि अलिक गाली गर्छन्।
त्यही भन्दा जान्छ।
धुप भएको भए एउटा बत्तीमा दुलोमा हालेर पकाइदिनु,
भएन नि त त्यही निकालेर।
उसमा हाल्नु नि त।
ऊ यहाँ छ नभिजेको।
हुँदैन होला पनि।
एउटा चाहिँ हालिदिउँ, एउटा चाहिँ यो नदीको छेउमा के भन्छ उता नलैजा भित्र। ल हर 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 ल कुल पितृ देवी देवताहरू सब खुसी भयो। ल कुलको रक्षा होस्, जय जय होस्, दाजुभाइको जय जय होस्। ल thank you.